कुखुरा पालनमा किसान साथीहरूको यस्तो अवस्था छ, खास गरी ब्रोइलर कुखुरा पालन किसान साथीहरूको। उहाँहरूले कुखुरा पालनमा लगानी गर्नु, कुखुरा पालन सुरु गर्नु अघि उहाँहरूले क्यालकुलेसन गर्नुभएको हुन्छ, 1000 कुखुरामा 1.5-2 लाख रुपियाँ नाफा बस्छ भनेर उहाँले कापीमा क्यालकुलेसन गर्नुहुन्छ। जुन हिसाबले उहाँले क्यालकुलेसन गर्नुहुन्छ त्यो हिसाबले पनि त्यसलाई गलत भन्न सकिँदैन, उहाँको क्यालकुलेसन पनि ठिक हुनसक्छ। 1000 कुखुरामा 1.5-2 लाख रुपियाँ कुनै बेलामा हुन्छ पनि, रेट राम्रो पाएको बेलामा, कुखुरा राम्रो भएको बेला। उहाँले त्यही अनुसार क्यालकुलेसन गरेर 1.5-2 लाख रुपियाँको एस्टिमेट निकालेर आफ्नो व्यवसाय सुरु गर्नुहुन्छ। व्यवसाय सुरु गरिसकेपछि उहाँले चल्ला हाल्नुहुन्छ। चल्ला हालेपछि 10-12 दिन पुग्दा खोज्दाखेरि तपाईँको केही न केही नमिलेर छ्याकछ्याक लागेर कुखुराहरूमा केही समस्या आउँछ। त्यो अवस्थामा केही कुखुराहरू मर्न थाल्छन्, केही तपाईँको खर्च तपाईँको दबाईमा लाग्ने गर्दछ, जुन उहाँले त्यो उसमा क्यालकुलेसन गर्नुभएको हुँदैन। र उहाँको अब सोच के हुन्छ, ओहो 2 लाख रुपियाँ त नहुने भयो, 1.5 लाख रुपियाँ त होस् होला नि भन्ने उहाँको सोच हुन्छ। जब कुखुराहरू 22-23 दिनको पुग्न थाल्छ, दोस्रो समस्या देखाइ पर्न थाल्छ। फेरि त्यो बेलामा पनि केही न केही समस्या देख्न थाल्छ, त्यो बेला पनि दबाईमा खर्च हुन्छ, कुखुराहरू मर्न थाल्छन्। उहाँको फेरि के सोच्छ, 1 लाख रुपियाँ त आउँछ कि भन्ने सोच हुन्छ। त्यसपछि कुखुराहरू 30-32 दिन पुग्न थाल्छ, एकदमै मोर्ट्यालिटी देखिन थाल्छ, केही न केही फेरि समस्या आउँछ। त्यो किसान साथीहरूको अब के हुन्छ कि ओहो अब मलाई फाइदा होइन, फाइदा नभने घाटा चाहिँ नहोस् भन्नेमा किसानहरू पुगेको हुन्छ। र कुखुराहरू जब बेच्ने बेला आउँछ त्यति बेलासम्म कुखुराहरूको मोर्ट्यालिटी धेरै भइसकेको हुन्छ। किसानको के सोच हुन्छ कि कुखुरा पालन किसान के सोच हुन्छ, मलाई धेरै घाटा चाहिँ नभइदिए हुन्थ्यो भन्ने हुन्छ कि। यो वास्तविकतामा यही नै छ साथीहरू। अहिले कुखुरा पालन भन्छ नि, तपाईँको सुरुवातमा जुन सोचेका हुन्छौँ नि, जुन सोचेर हामी आएका हुन्छौँ, तर वास्तविकतामा हेर्ने भने त्यसको उल्टो हुन्छ कि 2 लाख रुपियाँ कमाउँछु भनेर आए किसानहरू 2 लाख रुपियाँ घाटामा जान्छन्। यही अवस्था अहिले कुखुरा पालनमा किसानहरूको अवस्था छ। यो के कारणले यस्तो अवस्था छ होइन, यसमा किसानहरूको कमी कमजोरी हो कि व्यवस्थाको कमी कमजोरी हो कि के कमी कमजोरी हो, यसमा हामीले बुझ्न एकदमै जरुरी छ। कुखुरा पालनमा खास गरी ब्रोइलर कुखुरा पालन भनेको एकदमै सेन्सिटिभ, भनेको एकदमै नाजुक हो जात हो। त्यसलाई हल्का के छ्यास्स लाग्ने के हुने बित्तिकै त्यसमा रोग लाग्न थालिहाल्छ। रोगलाई तपाईँको निको पार्न निकै नै गाह्रो हुन्छ। ब्रोइलर कुखुरा भनेको छिटो, जति छिटो त्यो बढ्छ नि त्यति नै छिटो त्यो रोगहरू त्यसको शरीरमा एन्टर गरेर सबै तपाईँको कुखुरालाई असर गरिसकेको हुन्छ। त्यही भएर ब्रोइलर कुखुरा यदि तपाईँले पाल्ने हो भने, तपाईँले राम्रो आम्दानी गर्ने हो भने, तपाईँले गरेकोबाट राम्रो आम्दानी, बजारको रेट तलमाथि हुनु भनेको छुट्टै कुरा हो, तर तपाईँ आफैले गर्दाखेरि खोरमा कुखुरा उत्पादन गर्दाखेरि चाहिँ मेन कुरा के ध्यान दिनुहोस् कि तपाईँले कुखुरा पालन सम्बन्धी राम्ररी जानकारी लिनुहोस्। दुई चारवटा कुरा मात्र बुझेर होइन, हरेक चिजलाई बुझ्नुहोस्। तपाईँले 2-4 महिना लगाएर हुन्छ कि कुखुरा पालन सम्बन्धी ए टु जेड जानकारी लिने प्रयास गर्नुहोस्। त्यसपछि सक्दोसम्म कतै फर्ममा काम गरेर पनि हेर्नुहोस्, कतै काम पाइन्छ भने काम गर्दैमा लाज नमान्नुहोस्, काम गरेर पनि हेर्नुहोस्। कामै नगर्ने हो भने पनि तपाईँले सम्पूर्ण जानकारी लिएर कुनै सल्लाह दिने, राम्रो सल्लाह दिने अनुभवीसित सल्लाह लिएर काम गर्नुहोस्। काम गरिसकेपछि तपाईँले काम गर्नु अघि खोर कस्तो ठाउँमा बनाउने र खोर स्ट्रक्चर कस्तो बनाउने, त्यसलाई के के कुराको ध्यान दिनुपर्ने त्यसबारे बुझ्नु। तपाईँले चल्ला हालिसकेपछि 10-11 दिनमा या 5-7 दिनमा आउने समस्या भनेको छ्याक छ्याक हो कि होइन साथीहरू? प्राय तपाईँहरूको यो ब्रुडिङबाट हामीले हटाउँदाखेरि छ्याक छ्याक समस्या आइहाल्छ। झन् यो गर्मीमा बढी छ्याक छ्याकको समस्या किन आउँछ कि चिसोमा आउनु पर्यो नि त। गर्मीमा के हुन्छ कि दिउँसोको बेलामा टेम्परेचर बढिदिन्छ, जसले गर्दा हामीले पाल खोल्नु पर्ने हुन्छ, डाइरेक्ट हावा लाग्नुको कारण कुखुरामा छ्याक छ्याक आइहाल्छ। हो, यहीमा हाम्रो के छ कि एक ब्रुडिङबाट तातोबाट हामीले एक्कासी तपाईँको हटाइदिन्छौँ, जबकि हामीले एक एक डिग्री गरेर घटाउनु पर्ने हुन्छ कि। पहिलो दिन ल्याएको चल्लालाई 35, दोस्रो दिनलाई तपाईँको 34, फेरि 33, त्यसै गरी हप्ता दिनभित्र तपाईँले 5 डिग्री सेल्सियस घटाउनुहोस्। त्यसपछि दोस्रो हप्ता लागिसकेपछि 29, 28, तपाईँको हेर्ने भने 27, 26, 25 डिग्री यसरी घटाउनु छैन। त्यसपछि तपाईँले अझै त्यसरी नै घटाउन सक्नुहुन्छ।
त्यसपछि बाहिरी वातावरणमा पनि घुलमिल हुन सक्छन्। अति नै गर्मी छ भने त्यसलाई चिसो बनाउनुको लागि पनि तपाईँले के उपाय अपनाउनु पर्छ। मैले भने कि यो 8-10 दिन 10-12 दिनमा छ्याकछ्याक लाग्नुको कारण के छ कि हाम्रो कुखुरालाई एक्कासी चिसो लाग्यो, हावा लाग्यो, चिसो लाग्यो, त्यही कारण छ्याकछ्याक हुन्छ, जस्तो कि हामीलाई रुगा लाग्ने गर्दछ। यो अवस्थामा ब्रुडिङ अवस्थामा तपाईँले एक्कासी टेम्परेचर दिन छोडिदिने, एक्कासी कुखुरालाई हावा दिने बित्तिकै भनेको यो रोग लाग्छ। तपाईँले खोरमा भेन्टिलेसन खोल्नुहुन्छ भने माथिबाट तल खोल्नुहोस्, तलबाट खोल्ने होइन। तलबाट खोल्ने बित्तिकै एक्कासी हावा लाग्छ। गर्मी भयो भनेर तपाईँले एक्कासी पाल खोलिदिनुहुन्छ, त्यो पनि नगर्नु होला। तपाईँले गर्मी चल्लालाई खोरभित्र गर्मी भयो भने माथिबाट हल्का हल्का खोल्नुहोस् र जुन ठाउँमा चल्ला छ नि त्यसको ट्याक्कै पल्लो पाटातिर खोरतिर, खोरमा त तपाईँले 2000 चल्ला हाल्नुभएको होला, 2000 चाहिँ एउटा सानो कुनामा अटेको हुन्छ नि, त्यो पाटातिर नखोली कि त्यसको छुट्टै पाटातिर भनौँ न, यता तपाईँको हेर्ने भने तपाईँले हेर्ने भने पूर्व र पश्चिम फर्क्यो खोर बनाउँछ, पूर्व साइडतिर त तपाईँ चल्ला हुर्कायो, पश्चिम साइडको फेसतिर चाहिँ त्यतातिर बरु खोलिदिनुहोस् पाल। त्यता खोल्दाखेरि के भयो कि खोरको टेम्परेचरलाई तपाईँको लो गर्यो हावा चल्ने कारण, तर डाइरेक्ट के भयो कि चल्लातिर हावा लागेन। चल्लातिर माथिबाट तपाईँले थोरै थोरै खोलिदिनुहोस् र बिस्तारै बिस्तारै डे बाई डे प्रत्येक दिन तपाईँले के हुन्छ कि त्यो पर्दालाई बढी बढी खोल्दै आउनुहोस्। त्यसरी गरेर बिस्तारै तपाईँले चल्लाहरूलाई बानी पार्नुभयो, ब्रुडिङबाट हटाउनुभयो, त्यो टेम्परेचर या हावा दिने बानी लगाउनु भने तपाईँको चल्लाहरूमा छ्याकछ्याक आउँदैन। अर्को कुरा तपाईँको 21-22 दिनमा पनि समस्या के आउँछ कि पेटमा पानी भरिने समस्याहरू चाहिँ यो बेलामा चाहिँ बढी देखाइपर्छ। हामीले ब्रुडिङ गर्दाखेरि चल्लालाई धेरै गुम्साएर धेरै बारेर ब्रुडिङ गऱ्यौँ, तातो चाहिँ बलबले दिने र बार्न चाहिँ पुरै बारिदिने गऱ्यौँ भने चाहिँ के हुन्छ कि तपाईँको बलबले कुखुरालाई बलबले तातो दिएर कहिले पनि तातो पुग्दैन। यो चाहिँ तपाईँले बुझिराख्नु होला कुरा चाहिँ। बरु तपाईँले भकारी चुलो बाल्नुहोस् या तातो दिने केही उपकरणहरू चाहिँ बढी राख्नुहोस् होइन, तातो बढी राख्नुहोस् र बरु प्लास्टिक खोलिदिनुहोस्, त्यो ठिक हो ब्रुडिङमा चाहिँ, ब्रोइलर कुखुरा पालनमा चाहिँ। तर तपाईँले के गर्नुभएको छ कि पाल सबैतिर लगाइदिनु भएको छ, भित्र बलब झुनाइदिनु भएको छ, अझै तातो पुगेन भनेर कता कुना क्याप्चर छ यताबाट नै हावा आएको छ नि, हावालाई मात्र पुर्न खोजिरहनु भएको छ। भेन्टिलेसन पनि चाहियो, टेम्परेचर पनि चाहियो क्या। हो त्यो चिजमा तपाईँले ख्याल गर्नु भएन, ड्यामडुम पारेर कुखुरा पाल्नुभयो भने पछि गएर तपाईँको 21-22 दिनको हाराहारीमा पेटमा पानी भरिने समस्या 21-22 दिनमा पनि देखिन्छ, पछि तपाईँको महिना दिनको हाराहारीमा पनि यो समस्या देखाइ पर्छ। ब्रुडिङमा तपाईँको हेर्ने धेरै गुम्सेको कारण अथवा तपाईँको भेन्टिलेसन कमी कारण। अर्को तपाईँले चल्ला ठुलो भइसक्यो भने पनि तपाईँले भेन्टिलेसन प्रोपर राख्नु भएन, खोरमा एमोनिया ग्यास धेरै उत्पन्न हुन थाल्यो, खोर गिलो हुन थाल्यो, तपाईँले त्यसको ख्याल गर्नु भने एमोनिया ग्यास बढी निस्किएर कुखुराहरूले त्यही सास लिँदाखेरि एमोनिया ग्यास कन्ज्युम गर्यो, जसले गर्दा 21-22 दिनको हाराहारीमा अथवा 30-32 दिनको हाराहारीमा चाहिँ पेटमा पानी भरिने 21 दिनपछि चाहिँ यो चल्लाहरूमा धेरै नै गुम्स्यो भने पनि तपाईँको चल्लाहरूमा 14-15 दिनमा नै पानी भरिने समस्या देखाइपर्छ। तर धेरै जस्तो समस्या पानी भरिने 21-22 दिनको हाराहारीमा देखिन्छ, ठुलोमा पनि देखिन्छ। त्यसपछि आउँछ मैले भने 30-31 दिनको दिनमा यो 32-33 दिनको दिनमा चाहिँ फेरि कुखुराहरू मर्न सक्छ, केही न केही समस्या आउँछ होइन। यो बेलामा चाहिँ आउने समस्या के भनेको हिट स्ट्रेस, गर्मीको बेलामा चाहिँ गर्मीको तनावले गर्दा धेरै गर्मी भएर स्ट्रेस भएर आउने तनावको कारण हो। एउटा त्यो कारण हुन्छ। एउटा हामीले दाना चेन्ज गर्दाखेरि चाहिँ हामीले एक्कासी चेन्ज गर्नुको कारण पनि समस्या आउन सक्छ। एकबाट डाइरेक्ट एक्कासी दुईमा लाँदाखेरि चाहिँ हामीले त्यो बेलामा चाहिँ के ख्याल गर्नुपर्ने हुन्छ कि दाना एकबाट दुईमा लाँदाखेरि चाहिँ पहिलो दिन 25% 2 नम्बर मिलाम, 75% 1 नम्बर, दोस्रो दिन बराबर गरिदिउँ, तेस्रो दिन 75% B2 मिलाम, 25% B1 मिलाम, त्यसपछि चौथो दिनबाट चाहिँ तपाईँले रेगुलर रूपमा B2 मात्र चलाउन सक्नुहुन्छ। एउटा कुरा त्यो भयो। अर्को कुरा गर्मीको कारण हिट स्ट्रेस, तपाईँको हेर्ने भने एक दाना खाइरहेको हुन्छ, जति दाना खान्छ त्यो पचाउनको लागि भित्रको पाङ्राले काम गर्दाखेरि चाहिँ त्यो पुरा कुरा एकदमै हिटमा आइरहेको हुन्छ। एक गर्मीको हिट, एक दानाको हिटको कारण चाहिँ के हुन्छ कि तपाईँको कुखुराहरू बढी हिटमा आइदिन्छन् र त्यो गर्मीलाई, त्यो हिटलाई सहन नसकेर कुखुराको हार्ट एट्याक आउने समस्या, मुटु फुटेर मर्ने समस्या, उत्तानो परेर छटपटेर मर्ने समस्या चाहिँ आउँछ साथीहरू। यसलाई कम गर्नको लागि तपाईँले के गर्न सक्नुहुन्छ कि दाना चेन्ज गर्ने मैले तपाईँलाई फर्मुला भनिदिइहालेँ, दाना डाइरेक्ट नदिनु होला र यस बिचमा लिभर टोनिक पनि चलाउनु होला तपाईँले होइन, डक्टरको सल्लाह अनुसार, चिकित्सकको सल्लाह अनुसार। र तपाईँले दिउँसोको बेलामा 11, 12, 1, 2 यो बिचमा अत्यधिक गर्मी हुन्छ भने तपाईँले दानाको भाँडा उठाइदिनु होला। 4 घन्टा तपाईँले दाना बन्द गर्ने बित्तिकै कुखुराको ग्रोथमा कमी आउला भनेर चाहिँ केही फरक पर्दैन। 4 घन्टा तपाईँले दाना उठाउने बित्तिकै केही फरक पर्दैन। यो बिचमा तपाईँले दाना उठाउँदाखेरि के भयो कि बाहिर गर्मीको चाहिँ गर्मी छँदैछ तर दाना खाइरहेका छैनन्, जसले गर्दा पाङ्राले काम गर्न परिरहेको छन्, शरीरमा दानाको हिट भइरहेको छैन, जसले गर्दा चाहिँ कुखुराहरू चाहिँ दिउँसोको बेलामा चाहिँ घाम र तपाईँको दानाको हिटले गर्दा चाहिँ दाना खाँदाखेरि पचाउनु पर्दाखेरि त्यसले काम गर्दाखेरि हिटमा आउने कारण त्यो डबल हिट भएर चाहिँ कुखुराहरू मर्ने सम्भावना चाहिँ एकदमै कम भयो र तिनीहरूलाई केही समय रेस्ट पनि पायो। पाङ्राले भित्र पचाउने पाचन क्रियाले पनि एकछिन रेस्ट पायो, जसले गर्दा कुखुराहरू तपाईँको शान्तमा भनौँ भने त्यो स्ट्रेस कम भएर आइदिन्छ कि, जसले गर्दा फेरि केही पछि दाना खाँदाखेरि चाहिँ स्ट्रेस एकदमै नर्मल भइदिएको कारण चाहिँ उसलाई धेरै हिट स्ट्रेस चाहिँ एक्कासी बढिदिँदैन कि तपाईँले यो 4 घन्टा दाना रोक्नुभयो भने। अर्को कुरा दिउँसोको बेलामा तपाईँले इलेक्ट्रोलाइट, ग्लुकोज, भिटामिन सीहरू चलाउन सक्नुहुन्छ, जसले गर्दा कुखुराहरू गर्मीको कारण चाहिँ स्ट्रेसमा कम आउनु हैन, त्यो हुन्छ। र अर्को कुरा तपाईँले कुखुराहरू बेच्ने बेलातिर चाहिँ बेच्ने बेलामा चाहिँ तपाईँले के ध्यान दिनु होला चाहिँ, यहाँ गएर हामी किन घाटा कम भयो भन्ने मैले कुरा निकालेँ लास्टमा चाहिँ, बेच्ने बेलामा चाहिँ किसानलाई ठग्ने दलालहरू धेरै हुन्छन्। एक रेटमा तपाईँलाई बजारमा 280 रेट चलेको छ भने 260मा, 250मा, खोरकाँटाको चाहिँ छुट्टै रेट हुन्छ, यो पनि हामीले बुझ्न पर्ने जरुरी छ। 280 रुपियाँ सङ्घको रेट छ भने खोरकाँटा 250मा हुने, ठाउँ ठाउँ अनुसार चाहिँ यो रेट 30 रुपियाँ कम राखिने रेट छ। अब तपाईँको खोरकाँटा 250मा हुनु भनेको त्यो 280 रुपियाँ नै तपाईँले रेट पास दियो होइन। 280 रुपियाँ रेट हुँदा पनि तपाईँलाई कोलेस्ट्रोल काँटा नै 20 रुपियाँ घटाएर लिने, त्यसमा धेरै पर्सेन्टहरू कटौती गर्ने, गाडी भाडादेखि लिएर अन्य चिजहरू त्यसमा तपाईँलाई जोडेर पनि त्यसबाट पनि मर्मामा पार्न सक्छन्। र अर्को हेर्ने भने काँटामा ठगी गर्नेबाट पनि बच्नु होला। काँटामा नै ठगी गरिदिन्छन् तपाईँलाई। तपाईँको 2 किलो 500को कुखुरालाई काँटामा ठगी गरेर 2 किलो 200 आउने पनि बनाइदिन्छन्। कतै कतै त्यस्तो पनि भएको छ। धेरै किसान साथीहरूले पनि यो जानकारी गराउनु भएको छ। यति कुरा हामीले ध्यान दिनु पर्यो साथीहरू। कुखुरा पालनमा एक ब्रुडिङमा हामीले राम्रो म्यानेजमेन्ट मिलाउनु पर्यो, हरेक कुराको ध्यान दिनु पर्यो, भेन्टिलेसन पनि राख्नु पर्यो, टेम्परेचर पनि दिनु पर्यो। अनि ब्रुडिङबाट चल्लालाई हटाउँदा एक्कासी ब्रुडिङ हटाउने होइन कि बिस्तारै त्यसलाई बानी पार्दै लान पर्यो। र अर्को कुरा तपाईँको हेर्ने भने जुन छ्याकछ्याक लाग्छ त्यो चाहिँ हामीले एक्कासी ब्रुडिङ तपाईँको चेन्ज गर्दाको कारण छ्याकछ्याक लाग्ने हो, त्यसबाट हामीले बचाउनुको लागि चाहिँ ब्रुडिङ बिस्तारै तिनीहरूलाई चाहिँ त्यो ब्रुडिङ टेम्परेचरबाट बिस्तारै बाहिरी नर्मल टेम्परेचरमा चाहिँ ल्याउनु पर्यो। र तपाईँको 21-22 दिनमा आउने समस्या पानी भर्ने मैले भने त्यसलाई चाहिँ ब्रुडिङ गर्दाखेरि चाहिँ भेन्टिलेसन र टेम्परेचर चाहिँ दुइटै मिलेको हुनु पर्यो। भेन्टिलेसन पुरै बन्द गरेर टेम्परेचर बढाएर पनि भएन, तपाईँको हेर्ने भने भेन्टिलेसन पुरै खोलेर टेम्परेचर लो बनाएर पनि भएन, दुइटै चिजको चाहिँ मिलेको हुनु पर्यो। ओपन भेन्टिलेसन पनि हुनु पर्यो, टेम्परेचर पनि मिल्न पर्यो। त्यसपछि मैले 30-32 दिनको हाराहारीमा दाना चेन्ज गर्दाखेरिको कुरा भनिहालेँ। र अर्को कुरा तपाईँले दिउँसोको बेलामा चाहिँ दाना रोकिदिन सक्नुहुन्छ, इलेक्ट्रोलाइट, ग्लुकोजहरू, भिटामिन सीहरू तपाईँले स्ट्रेसको लागि दिन सक्नुहुन्छ। र कुखुरा बेच्दाखेरि चाहिँ तपाईँले आफैसँगै भएर काँटामा ठगी हुनबाट बच्न सक्नुहुन्छ। र त्यस्तै तपाईँलाई लुट्न खोज्ने, तपाईँलाई चुस्न खोज्ने त्यस्तो दलालहरूबाट पनि तपाईँले बच्न पर्ने हुन्छ। साथीहरू, कुखुरा पालन गर्न पाल्न चाहिँ तपाईँको त्यस्तो गाह्रो नभए पनि, गाह्रो त किन नहुने, धेरै गाह्रो छ, तर दलालहरूबाट यो जङ्गलबाट बच्न चाहिँ निकै नै गाह्रो छ। त्यही भएर सजग रहनुहोला। कुखुरा पालनमा लगानी गर्नु अघि विचार गर्नुहोला, अध्ययन गर्नुहोला, बल्ल लगानी गर्नुहोला। यति नै भन्दै भिडियोबाट बिदा लिन चाहन्छु। साथीहरू, आगामी समयमा पनि म हजुरहरूलाई यस्तै भिडियोहरू ल्याउनेछु। यसको लागि हजुरले फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने यो पेजलाई लाइक फलो गरिदिनु होला, युट्युबमा हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र साथीहरू, हजुरहरू कुखुरा पाल्ने सोचमा हुनुहुन्छ, हजुरहरूलाई कुखुरा पालन सम्बन्धी केही जानकारी चाहिएको छ भने मैले भिडियोको तल नम्बर दिएको छु, यसमा तपाईँले सम्पर्क अथवा वाट्सएप भाइबर गरी हजुरले जानकारी लिन सक्नुहुन्छ। हजुरहरू पनि कुखुरा पाल्ने सोचमा हुनुहुन्छ, हजुरहरूलाई ब्रोइलर, लोकल, गिरिराज, कडकनाथ यो जातको चल्ला चाहिएको छ भने पनि हजुरले भिडियोको तल दिएको नम्बरमा सम्पर्क गरी चल्ला अर्डर गर्न सक्नुहुन्छ। हाम्रो सुविधा नेपालभरिको लागि नै छ। साथीहरू, आजको लागि यति नै, फेरि भेटौँ अर्को भिडियोको साथ। धन्यवाद।